कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका खेलाडी करण छेत्री राष्ट्रिय च्याम्पियनसिपका लागि क्वालिफाई। कोच मिलन सुब्बा राष्ट्रिय कोचको निम्ति चयनित। महासचिव एमए सुब्बाले भने कालेबुङको निम्ति यो ठूलो उपलब्धि। कालेबुङ जिल्ला पुलिसद्वारा दुर्गा पूजालाई केन्द्र गर्दै पूजा गाइड म्याप सार्वजनिक। फुलपाती महोत्सव समितिलाई सहयोग गर्न चाहने व्यक्तिहरूले शक्ति थानमै सम्पर्क गर्नुपर्ने ज्योति कार्कीको आह्वान। कालेबुङ चित्रकार संगठनद्वारा टाउन हलमा 4 दिवसीय चित्र बिक्री एवं प्रदर्शनी मेला आरम्भ। कालेबुङका एनजिओहरूको संयुक्त संगठन कालेबुङ एनजिओ नेटवर्कको सभा सम्पन्न। मेला ग्राउन्डमा लागिरहेको सप्ताहव्यापी सबला मेलाको समापन। कालेबुङ जिल्ला पुलिसले विजय दशमी अर्थात् दुर्गा पूजामा कानुन व्यवस्था लगायत वाहनहरूको ट्राफिक व्यवस्थालाई सुचारू गराउने उद्देश्यले शुक्रबार कालेबुङ पूजा गाइड म्याप जारी गर्यो। यस दिन कालेबुङ थाना डाँडास्थित ट्राफिक सेन्टरमा जिल्लापाल डाक्टर विश्वनाथ, एसपी ध्रुवज्योति दे, नगरपालिका अध्यक्ष रवि प्रधान लगायत अन्यान्यहरूको बाहुलीबाट उक्त गाइड म्यापको विमोचन गरियो। सेफ ड्राइभ सेभ लाइफको मूल ध्येयमा जिल्ला पुलिसले दुर्गा पूजालाई केन्द्र गरी विशेष सतर्कता अपनाएको छ भने जिल्ला ट्राफिक पुलिसले सहरका विभिन्न स्थान हुने सार्वजनिक दुर्गा पूजाहरूलाई ध्यानमा राख्दै पूजाभरिका लागि ट्राफिक रुटहरू निर्धारित गरेर प्रथमपल्ट यसरी गाइडलाइन जारी सार्वजनिक गरेको हो। कार्यक्रममा अतिरिक्त SP A Vishwanath, traffic OC Praveen Gurung, Himalayan टाइम्सका सम्पादक सन्दीप जैन लगायत कालेबुङ ट्राफिक पुलिसका अधिकारी एवं जवानहरू, जिल्ला पुलिसका अधिकारीहरू, सेन्ट स्टेफन स्कुलका विद्यार्थीहरू, विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरू लगायत नागरिक समाजका प्रतिनिधिहरू उपस्थित रहेका थिए। अवसरमा एसयुएमआई स्कुलका ब्यान्ड टोलीको अगुवाईमा सहरमा पूजा गाइड म्याप लगायत ट्राफिक सचेतनालाई लिएर एउटा सचेतना र्याली पनि निकालिएको थियो।
र यसरी अफिसियली यो पूजा गाइड म्याप यहाँ लोकार्पण भइरहेको छ आजका विशिष्ट अतिथिहरू सँगसँगै विद्यार्थीहरूको बाहुलीबाट। र यस पूजा गाइड म्यापमा तपाईहरुले कहाँ कहाँ कालेबुङको टाउनमा कुन कुन ठाउँहरूमा पूजाको पण्डाल बनिएको छ अनि यसको ट्राफिक कस्तो हुन्छ र यो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट विशेष कालेबुङ ट्राफिक पुलिसको पहलमा यो पूजा गाइड म्याप कालेबुङमा प्रथमचोटि नै जस्तो मलाई लाग्दैछ, प्रथमचोटि यो गाइड म्याप यहाँ आज विभिन्न मिडिया मार्फत, सोसियल मिडिया मार्फत अनि यो हार्ड कपी पनि तपाईहरुले पाउन सक्नुहुनेछ। अनि
कहाँसम्म जाने रे हौ? पर्दैन, यति खिच्दा भइहाल्यो। जाउँ माथि टाउन हल जाउँ होइन, उसमा बोलाउँदैछ टिका भाइ।
जो दुर्गा पूजा होता है उसका एक छोटा सा गाइड मैप निकाले हैं। यहाँ पे बहुत सारे पूजा तो होता नहीं है, लेकिन काफ़ी टूरिस्ट आते हैं और लोकल लोगों को भी पता नहीं चलता है कि कहाँ पे पूजा हो रहा है। तो उसके लिए एक छोटा सा गाइड मैप आज हम निकाले हैं। And Kalimpong has become a district. Hopefully from now onwards it will have its own guide map for all the puja crowd. Thank you very much.
Today is very good for the Kalimpong to we have just introduced our puja roadmap. It will be help for the tourist purpose, and also we have launched our Safe Drive Save Life for the safety of the drivers and vehicles, and very wish everyone for Durga Puja. Thank you.
विशेष गरी आज जुन डिस्ट्रिक्ट ट्राफिक पुलिसले जुन चाहिँ आयोजना गरेको यो कार्यक्रम छ, त्यसमा सम्बन्धित कार्यक्रममा आउनुभएका सम्पूर्ण डिग्निटरिजहरूलाई सम्बोधन राख्दै के भन्न चाहन्छु भन्दा, जुन प्रकारले आज कालिम्पोङमा पहिलोपल्ट आजदेखि हामीले धेरै अघिदेखि देखेको दुर्गा पूजाहरू चाहिँ कालिम्पोङमा पूजाहरू भइरहेको छ, तर यस्तो प्रकारको पूजाको रोड म्यापहरू कहाँ कहाँ पूजा पण्डालहरू लगाएको छ, यो टुरिस्टहरूलाई पनि अनुरोध नहोस् भनेर जुन प्रकारले एउटा पहल गरेको छ डिस्ट्रिक्ट पुलिसले, एकदमै सराहनीय छ। र कालिम्पोङवासीलाई जुन डिस्ट्रिक्ट भएको कुरामा जुन प्रकारको यो प्रकारको एउटा नयाँ नयाँ स्किमहरू लिएर, नयाँ परियोजनाहरू लिएर जुन प्रकारले हामी कालिम्पोङ नगरपालिका सम्पूर्ण एडमिनिस्ट्रेसन लागि परेका छौँ र भोलिको दिनमा यो प्रकारले अझै राम्रो राम्रो कार्यक्रमहरू भएर जाओस् भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
कालेबुङ शक्तिथानमा गोर्खा संस्कृति संरक्षण समितिको तदारुकतामा चलिरहेको नवरात्र पूजा अन्तर्गत माता दुर्गाको पूजा आराधना चलिरहेको छ भने आगामी 16 अक्टोबर फुलपाती शोभायात्रा भव्य रूपमा निकाल्ने समितिकी सचिव ज्योति कार्कीले जानकारी दिएकी छिन्। यसका साथै यसबाजी पनि कालेबुङका विशिष्ट व्यक्तिहरूलाई सम्मान जनाउने कार्यक्रम रहेको बताउँदै उनले यस पूजा अनुष्ठानका निम्ति सहयोग गर्न चाहने महानुभावहरूले मन्दिरमै आएर सहयोग प्रदान गरिदिन अपिल गरेकी छिन्।
यो नवरात्रिको पूजा है, यहाँनिर घटस्थापना अस्ति 10 तारिकदेखिको सुरु भएकोदेखिको आज हामी यहाँ पूजा चलिरहेको छ। र सँगसँगै यो हाम्रो 16 तारिक चाहिँ फुलपाती हो। यहाँ धेरै कतिवटा पात्रमा 17 भन्ने पनि कुरा देखिरहेको छ, छुट्टीहरू पनि कति 17 देखिँदैछ। तर म चाहिँ यो तपाईँहरू सबैलाई तपाईँहरूको मिडिया मार्फत सूचित गर्न चाहन्छु कि 16 तारिक चाहिँ फुलपाती हो। अनि हाम्रो फुलपातीको योपालिको शुभ मुहुर्त चाहिँ 11:35 देखि चाहिँ यहाँ शक्तिधामबाट प्रस्थान हुनेछ। र अर्को कुरो चाहिँ म सबै यहाँनिर व्यक्ति विशेषहरूलाई कसैलाई पनि एउटा नाम नलिएर चाहिँ सबैलाई हामीले आह्वान गरिरहेको छौँ कि फुलपाती शोभायात्रामा चाहिँ तपाईँहरू भिन्न भिन्न जातिको भए पनि आफ्नो आफ्नो वेशभूषामा आफ्नो आफ्नो गाजा बाजा लिएर तपाईँहरूले यो फुलपातीमा चाहिँ एउटा झाँकी जस्तो प्रस्तुतिहरू पनि दिनु सक्नुहुनेछ। र अर्को कुरो चाहिँ हामीले फुलपातीकै दिन सधैँ वर्षैपछि हामीले कालिम्पोङलाई एउटा कुनै ठुलो सहयोग गर्ने अथवा उहाँको कन्ट्रिब्युसन दिने व्यक्तित्वहरूलाई चाहिँ हामी सम्मान गर्छौँ। र त्यस सम्मानको कार्यक्रममा यसपालि हामीले अहिले म सबै नाम त सार्वजनिक गर्नु मिलेन, तर हामीले हाम्रो एडभोकेट डिएन पाण्डे उहाँलाई चाहिँ हामीले सम्मान गर्ने हामी तय गरिसकेका छौँ। र त्यसरी नै तपाईँहरूलाई म फेरि पनि यो 2-3 दिन पछाडि फेरि एउटा प्रेस मिडियालाई सबैको एउटा हामी को कोलाई गर्दैछौँ, किनभने यहाँनिर यसपालि हाम्रो फुलपाती शोभायात्रा मात्र नभएर चाहिँ हाम्रो यसपालि चाहिँ एउटा सांस्कृतिक कार्यक्रमको पनि यहाँ आयोजना भइरहेको छ मेलाटारमा। र त्यो सांस्कृतिक कार्यक्रममा पनि कस्तो कस्तो खालके उपस्थिति है त्यहाँ कार्यक्रम हुन्छ अनि कसलाई सम्मान दिने त्यो पनि म तपाईँहरूलाई भन्नेछु। र अनि अर्को कुरो चाहिँ यदि कुनै पनि व्यक्ति विशेषले हामीलाई तपाईँहरूले आर्थिक प्रकारले हुन्छ अथवा दान केही दिएर तपाईँहरूले सहयोग गर्नुहुन्छ भने चाहिँ यहाँ मन्दिरमा कोही न कोही हामी अहिले हुन्छौँ र तपाईँहरूले यहीँ आएर तपाईँहरूले आफ्नो सहयोग यहाँ दिनु सक्नुहुनेछ। अनि यदि कुनै तपाईँहरूले पनि एउटा कार्यक्रमहरू सोच्नु भएको छ भने अथवा तपाईँहरूको पनि कुनै सुझाव छ भने चाहिँ तपाईँहरूले यहाँ आएर हामीलाई भेट्नु सक्नुहुनेछ। र अर्को कुरो चाहिँ यहाँनिर जिटिए मार्फत अनि नगरपालिका मार्फत चाहिँ योपालि एउटा हाम्रो समिति मिलेर एउटा समिति बन्यो। तर त्यो समिति बन्नेको कारण चाहिँ के छ भने चाहिँ त्यसको अर्थ चाहिँ यो सांस्कृतिक कार्यक्रम जुन चाहिँ यो फुलपातीको शोभायात्रा निकाल्नुको लागि अनि एउटा सांस्कृतिक कार्यक्रम त्यो फुलपातीलाई योपालि अझै रमाइलो बनाउनुको लागि चाहिँ त्यो समिति बनिएको छ।
कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका खेलाडी करण छेत्रीले कलकत्तामा सम्पन्न भएको राज्य स्तरीय छनौट च्याम्पियनसिपमा स्वर्ण जितेपछि उनी पुनामा आगामी 26 अक्टोबरदेखि 3 नोभेम्बरसम्म सम्पन्न हुने राष्ट्रिय बक्सिङ च्याम्पियनसिपका लागि छनौट भएका छन्। यसपालि सम्पूर्ण उत्तर बङ्गाल क्षेत्रबाट राष्ट्रिय स्तरको बक्सिङ च्याम्पियनसिपमा छनौट हुने करण छेत्री एकल बक्सर हुन्। गत 5 देखि 8 अक्टोबर कलकत्तामा बेङ्गाल बक्सिङ फेडरेसनको आयोजनामा 4 दिवसीय elite and youth men state boxing championship 2018-19 सम्पन्न भएको थियो। यता उत्तर बङ्गालबाट केवल कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनले मात्र उक्त च्याम्पियनसिपमा क्वालिफाई गरेर भाग लिएको थियो भने टोलीमा कोच मिलन सुब्बाको अगुवाईमा गएको टोलीमा जम्मा 12 जना खेलाडीहरू सामेल थिए।
कालेबुङका यी नवोदित खेलाडीहरूले सबै वर्गमा उत्कृष्ट प्रदर्शन गरेका भए तापनि यथोचित अभ्यास अनि कतिपय पूर्वाधारहरूको कमीको कारण खेलाडीहरू सबैले मेडल ल्याउन सकेनन्। तरै पनि कालेबुङका तीनजना खेलाडीहरूले भने आआफ्नो वर्गको प्रतियोगिताबाट मेडलहरू लिएर आएका छन्। मेडल ल्याउने खेलाडीहरूमा लाइट हेभी वेट वर्गमा करण छेत्रीले स्वर्ण पदक जितेका हुन्। यसरी नै बेन्ताम वेट वर्गमा प्रवेश थापाले काँस्य पदक जितेका छन् भने युथ मिडल वेट वर्गमा साहिल मोहम्मदले रजत पदक जितेर आएका छन्। टिम कोच मिलन सुब्बाले बताएअनुसार उक्त राज्य स्तरको च्याम्पियनसिपमा सारा उत्तर बङ्गालबाट केवल कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका खेलाडीहरू मात्र चयनित भएका थिए। आधुनिक अभ्यास सुविधाको अभाव, पूर्वाधारहरूको कमी इत्यादि भएर पनि कालेबुङका खेलाडीहरूले राज्य स्तरको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका थिए। यसका साथै कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका कोच मिलन सुब्बालाई पुनामा हुने राष्ट्रिय च्याम्पियनसिपका लागि राष्ट्रिय कोचको रूपमा चयन गरिएको छ। पहाडका बक्सरहरूले उचित तालिम, अभ्यासको सुविधा साथै आवश्यक पूर्वाधारहरू प्राप्त गर्न सके बक्सिङको क्षेत्रमा धेरै उपलब्धि हासिल गर्नेछन् भनी कोच सुब्बाले बताएका छन्।
लाइट हेभीबाट करण छेत्री गोल्ड मेडल हुनु सफल भएकोमा उहाँ बङ्गाल टिममा सामेल हुनुभएको छ। सामेल भएर उहाँ अब बङ्गाल टिम पुरा स्टेट टिमै उहाँ पुनामा नेसनल हुनेवाला छ, त्यसमा रिप्रेजेन्ट गरेर हाम्रो पहाडबाट एकजना सिनियर करण छेत्री जाँदैछ र प्रवेश थापा बेन्टम वेटमा ब्रोन्ज मेडल लिने एउटा सफल भएको छ। र यसरी नै अरू वेटबाट त्यति राम्रै गरे केटाहरूले राम्रै फाइटहरू गर्यो, राम्रो कम्पिटिसन भयो, यसमा तगडा फाइटहरू गर्यो र कति कमी हाम्रो यहाँ हुनको कारणले गर्दाखेरि उहाँहरू कतिजना सफल हुनु सकेन, किनभने हाम्रो भनेको जस्तो किट्सहरू छैन, भनेको जस्तो हाम्रोमा अब कति इन्डोर स्टेडियमहरू नभएको कारणले गर्दा एउटा ग्राउन्डमा खेलेको आधारमा केटाहरू स्टुडेन्टहरूले धेरै राम्रो प्रदर्शन गर्यो र यसमा खुसी छु। र योपालिको कोच पनि मलाई नै बङ्गाल स्टेटले मलाई नै रिप्रेजेन्ट स्टेट नेसनल लाने जिम्मेवारी दिएको छ। यसरी नै म पहाडबाट एकजना करण छेत्री मेडल वेटमा उहाँलाई लिएर जानेछु। तपाईँको यो जुन हाम्रो जब स्टेटमा सिनियर सब जुनियर होइन र युथ होइन र सिनियर, अन्ली सिनियरमा जो गोल्ड मेडल जित्दैछ उहाँले एपोइन्टमेन्ट काम उसको घोषणा भएको छ। कुनै पनि ग्रुप एबी ग्रुप डीमा उहाँलाई काम एउटा घोषणा भएको छ र जो नानी स्टेटमा गोल्ड मेडल जित्छ उहाँलाई हाम्रो बक्सिङ फेडरेसन अफ बङ्गालबाट उहाँले सानो एउटा ग्रुप डीमा काम पाउनेछ र त्यो घोषणा भएको छ किरण छेत्रीलाई। र उहाँको काम नेसनल भोलिन्टियर फोर्समा उहाँलाई एपोइन्टमेन्ट भएको छ र यो घोषणा गरेको छ उहाँलाई। र ब्रोन्ज र सिल्भर ल्याउने जति सिनियरमा छ उहाँहरूलाई चाहिँ कुनै पनि एउटा ग्रुप क्याटेगोरी डीमा उहाँहरूलाई पनि काम एप्लाईको लागि उहाँहरूले पनि चान्स पाउनेछ। अब फर्दर जब नानीहरूको एउटा बेनिफिटको लागि, एउटा प्लेयरको लागि एउटा गभर्मेन्टबाट यसो एउटा बेनिफिट उहाँहरूले यो कुरो पाउँदैछ भने जब नेसनलमा यो नानीहरू कुनै पनि अल इन्डियाबाट उहाँहरू सेलेक्सन भएर गोल्ड मेडल जसले जित्छ र गोल्ड र सिल्भर एउटा इन्डिया क्याम्प जाने चान्स पायो र इन्डिया क्याम्पबाट उहाँहरू इन्टरनेसनल जाने चान्स पाउँछ इन्डियालाई रिप्रेजेन्ट गरेर। जब इन्टरनेसनल टिम गएपछि उहाँहरू एउटा त्यसरी नै Commonwealth game, SAARC game, Asian गरेर 2024 को जुन ओलम्पिक छ त्यसको लागि उहाँहरू अहिलेदेखि नै हामीले यो इन्डियन फेडरेसनले चाहिँ अहिलेदेखि नै स्टार्टिङ गरेर त्यो प्रिपेरेसन गरेर चाहिँ उहाँहरू त्यसको लागि चाहिँ अहिलेदेखि यो एउटा सिनियर, सब जुनियर, जुनियर भनेर चाहिँ यो म्याच गराइरहेको छ।
यस्तै प्रकारले एसोसिएसनका महासचिव एमएस सुब्बाले पुरा उत्तर बङ्गालभरिबाट यसपालि स्टेट लेभलको च्याम्पियनसिपमा केवल कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका खेलाडीहरूले मात्र क्वालिफाई गर्नु नै पहिलो उपलब्धि हो भनी बताए। एसोसिएसनका एक खेलाडी करण छेत्रीले अब स्वर्ण पदक जितेर राष्ट्रिय स्तरको च्याम्पियनसिपका लागि क्वालिफाई गर्नु एसोसिएसन लगायत सम्पूर्ण कालेबुङ अनि पहाडकै निम्ति ठूलो उपलब्धि हो भनी महासचिव सुब्बाले थप जानकारी दिएका छन्।
म MS Subba, general secretary, Kalimpong boxing एसोसिएसनद्वारा सूचित गर्न चाहन्छु कि गत तारिक 5 अक्टोबर 2018देखि 8 अक्टोबर 2018 कलकत्तामा सिनियर बक्सिङ च्याम्पियनसिपमा हाम्रा पहाडका नानीहरू जम्मा 13 जना कोच लगायत यसरी प्रस्थान भएको थियो र उक्त 13 जना मध्येबाट चाहिँ दुईजनामा प्रथम हाम्रो करण छेत्री लाइट हेभी वेटमा गोल्ड मेडल ल्याउन हासिल गर्न सक्यो र प्रवेश थापाले ब्रोन्ज
करण छेत्री ब्रोन्ज लिन सक्यो।
बेन्टम वेटमा चाहिँ ब्रोन्ज ल्याउन सक्यो। यसरी यो छोटो अवधिमा जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन हामी छोटो अवधिमा हाम्रा बक्सरहरूले धेरै नै इम्प्रुभ गरेर लगेको छ र यसरी हामीले पहिला सर्वप्रथम त हामीले मिलनलाई हाम्रो कालिम्पोङ बक्सिङ एसोसिएसनले एउटा नेसनल बक्सर बनाउनु सफल भएको छ। साथै अब हाम्रो किरण छेत्री पनि हाम्रो स्टेटबाट चाहिँ रिप्रेजेन्ट गरेर उहाँ नेसनल अब बक्सिङ खेल्नु उहाँ प्रस्थान हुनुहुनेछ र आशा छ उहाँले पनि नेसनलमा सफल प्राप्त गर्नेछ। यसरी नै भोलिको दिनमा यो हाम्रो पहाडको इतिहासको लागि जुन जुन नानीहरूले यसरी गोल्ड मेडल ल्याउनु भएको छ किरणले, यो एकदमै हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको उपलब्धि हो र मलाई एकदमै गर्व लागेको छ। आज हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनमा जुन गोल्ड मेडल आएको छ यो पहाडको एकदमै गर्व गर्ने कुरा हो र यति भन्दै म यो भविष्यमा पनि अरू बक्सरहरूलाई पनि म यस च्यानलद्वारा सबैलाई सूचित गर्न चाहन्छु कि सबैले नै यो किरणलाई हेरेर चाहिँ भविष्यमा गोल्ड मेडल ल्याउने छ भन्ने आशा राख्दै मेरो यो वक्तव्य यहीँ शेष गर्छु।
कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका खेलाडी करण छेत्री राष्ट्रिय च्याम्पियनसिपका लागि क्वालिफाई। कोच मिलन सुब्बा राष्ट्रिय कोचको निम्ति चयनित। महासचिव एमए सुब्बाले भने कालेबुङको निम्ति यो ठूलो उपलब्धि। कालेबुङ जिल्ला पुलिसद्वारा दुर्गा पूजालाई केन्द्र गर्दै पूजा गाइड म्याप सार्वजनिक। फुलपाती महोत्सव समितिलाई सहयोग गर्न चाहने व्यक्तिहरूले शक्ति थानमै सम्पर्क गर्नुपर्ने ज्योति कार्कीको आह्वान। कालेबुङ चित्रकार संगठनद्वारा टाउन हलमा 4 दिवसीय चित्र बिक्री एवं प्रदर्शनी मेला आरम्भ। कालेबुङका एनजिओहरूको संयुक्त संगठन कालेबुङ एनजिओ नेटवर्कको सभा सम्पन्न। मेला ग्राउन्डमा लागिरहेको सप्ताहव्यापी सबला मेलाको समापन। कालेबुङका गैर राजनीतिक संगठन अर्थात् एनजिओहरूलाई लिएर गत 2 वर्ष अघि गठन भएको संगठन क्यानवन अर्थात् कालेबुङ एनजिओ नेटवर्कको एउटा सभा शुक्रबार यहाँको एउटा रेसिडेन्सीमा सम्पन्न भयो। कालेबुङका विभिन्न एनजिओका प्रतिनिधिहरू सामेल रहेको उक्त सभामा प्रतिनिधिहरूले एनजिओ नेटवर्क खोल्नुको आवश्यकता तथा औचित्य इत्यादिका चर्चा गर्दै आगामी दिनका कार्यक्रमहरूबारे छलफल गरियो। सभाबारे नेटवर्कका सभापति तथा हु केयर्सका संस्थापक संयोजक एरोन योन्जनले विस्तारित जानकारी दिए।
आज चाहिँ यो कालिम्पोङ डिस्ट्रिक्टको एनजिओजहरूको जति पनि सङ्घ संस्था छ उनीहरूको एउटा नेटवर्क हामीले बनाएको थियौँ लगभग 1-2 वर्ष अगाडि। यसलाई क्यानबोन भन्छौँ हामी, कालिम्पोङ एनजिओ नेटवर्क। अनि यसको मिटिङ छ। यो चाहिँ मेन के हो भन्दाखेरि डिफ्रेन्ट सोसियल अर्गनाइजेसन्सहरूले आफ्नो आफ्नो लेभलमा बेस्ट काम गरिरहेछ, सोसाइटीलाई कसरी सर्भ गर्ने, कसरी सेवा गर्ने भन्ने कुराहरू गरिरहेको इन्डिभिजुअल लेभलमा। तर हामीले एकसाथ भएर पनि हामी पनि एउटा एकमुष्टमा हुनुपर्छ, एउटा अम्ब्रेला अर्गनाइजेसन जस्तो हुनुपर्छ भन्ने सोच थियो। त्यस कारणले गर्दाखेरि कालिम्पोङ एनजिओ नेटवर्क हामीले खोलेका हौँ। यो आज यसको मिटिङ र यो मिटिङमा चाहिँ योपालि चाहिँ हामीले अझै अरू थप अर्गनाइजेसन्सहरूलाई, सोसल सामाजिक संस्थाहरू जो जति छ उनीहरू इन्भल्भ थिएन अहिलेसम्म, उनीहरूलाई पनि बोलाएका छौँ। अनि काङ्गोनको बारेमा, काङ्गोनको उद्देश्य के हो, किन हामीले सबै सोसियल अर्गनाइजेसन कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आज बुझाउन खोजिरहेको। अनि थ्रु तपाईँको च्यानल पनि एज अ प्रेसिडेन्ट म के बताउँछु भने सामाजिक सङ्घ संस्था हामी आफूले आफ्नो लेभलमा राम्रो काम गरेका छौँ, तर एकमुष्ट भएर अझै भोलिको दिनमा हामीले झन् एउटाले अर्कोलाई हेल्प गर्दै उठाउँदै उनीहरूलाई पुल गर्दै तान्दै लडिरहेको कतिवटा अर्गनाइजेसन्सहरू प्रब्लममा हुन्छ, कतिवटा अर्गनाइजेसन्सहरूलाई धेरै गाह्रो भइरहेको हुन्छ अगाडि रन गर्नु। यस्तो अर्गनाइजेसन्सहरूलाई पनि हामीले उठाउनुपर्छ, उनीहरूलाई हरेस खुवाउनु हुँदैन भन्ने सोच एउटा काङ्गोनले राखेको कारणले गर्दाखेरि चाहिँ अहिले कालिम्पोङ डिस्ट्रिक्टको प्राय प्राय इभन गोरुबथानतिरको अर्गनाइजेसन्सहरू पनि आज छ, हामीले यो मिटिङ गरेका छौँ। अनि यो मिटिङमा हामी हाम्रो कन्स्टिट्युसन एकदम संविधान चाहिँ के बनाएको छ काङ्गोनले भन्ने कुरा, त्यो संविधानलाई हामी उनीहरूलाई देखाउनेछौँ, नयाँ अर्गनाइजेसनहरूलाई बताउनेछौँ, बुझाउनेछौँ। अनि फर्दर हामीले ठुलो ठुलो सपना देखेका छौँ, कालिम्पोङभरिको डल्लै सङ्घ संस्था मिलेर हामी भविष्यमा ठुलो ठुलो प्रोग्राम गर्ने, ठुलो ठुलो सामाजिक कार्य गर्ने सोच हामीले राखेका छौँ। अनि यही कुराको लागि चाहिँ आजको मिटिङ हो।
गत 6 अक्टोबरदेखि कालिम्पोङ मेला ग्राउन्डमा सञ्चालन भइरहेको सप्ताहव्यापी सबला मेला शुक्रबार समाप्त भयो। पश्चिम बङ्गाल सरकारको आयोजना अनि जिल्लापाल कार्यालयको तदारुकतामा आयोजित यस मेलामा विभिन्न विकास बोर्ड लगायत सङ्घ संस्थाहरूले भाग लिएर आआफ्ना स्टलहरू लगाएका थिए भने दैनिक रूपले सांस्कृतिक कार्यक्रमहरू पनि सम्पन्न गरिएका थिए। कार्यक्रमको समापनलाई लिएर सूचना एवं संस्कृति विभागका फिल्ड एसिस्टेन्ट इन्चार्ज MT लेप्चाले अधिक जानकारी दिएका छन्।
राज्य सरकारको पहलमा अनि जिल्ला प्रशासनले आयोजना गरेको यो सातौँ दिवसीय सबला मेला र यो मेला हामीले 6 तारिकदेखि आरम्भ गरेका थियौँ र आज यसको समापन दिवस हो र यसमा विभिन्न बोर्डका, डेभलपमेन्ट बोर्डका कलाकारहरूले पनि कल्चर प्रोग्राममा भाग लिएका थिए। साथसाथै लोक प्रसार प्रकल्पका कलाकारहरूले पनि भाग लिएका थिए अनि विभिन्न इच्छुक मसिना नानीहरूलाई पनि हामीले यो सबला मेलामा सांस्कृतिक कार्यक्रममा हामीले उहाँहरूलाई पनि मौका दियौँ र यो मेलामा विभिन्न बोर्डका, सेल्फ हेल्प ग्रुपका, विभिन्न संस्थाका र विभिन्न कार्यालयले विभिन्न प्रकारको आफ्नो हातले बनाएको सरसामान बिक्रीमा अनि प्रदर्शनीमा राखेको थियो अनि विभागबाट पाउनुपर्ने सहुलियत विषयमा उहाँहरूले धेरै धेरै जानकारी दिनुभयो र यो कार्यक्रम आज हामी पहिलो पहरको कार्यक्रम समाप्त गर्न आँटेका छौँ र बेलुकीको कार्यक्रम हामीले अब अलिक पछिदेखि सुरु गर्नेछौँ र 7 दिवसीय कार्यक्रमको आज यो अन्तिम दिन हो र समापन दिवस हो। धन्यवाद।